राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आउने हल्ला चलिरहेका बेला 10 दिन लामो चीन भ्रमण सकेर फर्केकी छिन्। चीनले पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा आउन सुझाव दिनुका साथै नेपालका वामपन्थी शक्तिहरूलाई एक बनाउन महान अभियान चलाउन समेत आग्रह गरेको छ। नेकपा एमालेका नेता र सरकारका मन्त्रीलाई साथै लिएर चीन पुगेकी पूर्व राष्ट्रपति भण्डारी 10 दिने भ्रमण सकेर सोमबार नेपाल फर्केकी हुन्। उनको चीन भ्रमणलाई नेपाल चीन सम्बन्ध सुधार भन्दा पनि नेपालका वाम शक्तिहरूलाई एक बनाउने तर्फ केन्द्रित भएको राजनीतिक विश्लेषकहरूको ठम्याइ छ। चीनमा उच्च सम्मान पाएकी विद्याले चिनिया नेताहरूसँगको भेटघाट र रणनीतिक मुद्दाहरूमा छलफल समेत गरेकी थिइन्। चीनले लामो समयदेखि नेपालको राजनीतिक स्थायित्वका लागि वामपन्थी एकताको पक्षमा सक्रिय चासो देखाउँदै आएको छ। भण्डारीको भ्रमणलाई एमाले नेतृत्वमा पूर्व राष्ट्रपतिलाई पुनः अघि सारेर सम्भावित वाम एकताको संकेतको रूपमा हेर्ने विश्लेषकहरूको दृष्टिकोणलाई नकार्न सकिन्न। सोमबार विमानस्थलमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै भ्रमण राम्रो भएको र बाँकी कुरा उद्योग मन्त्री दामोदर भण्डारीले बोल्ने भन्दै पन्छिएकी थिइन्। कम्युनिस्ट एकताको बारेमा सोधिएको प्रश्नको पूर्व राष्ट्रपति भण्डारीले जवाफ दिइनन्। भण्डारीको चीन भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पूर्व राष्ट्रपति भण्डारी चीन भ्रमणमा रहेकै समयमा नेकपा माओवादी केन्द्रका नेता तथा प्रचण्डका विदेश मामिलाका सल्लाहकार डाक्टर रूपक सापकोटा पनि चीनकै भ्रमणमा छन्। कतिपयले यी भ्रमणलाई नेपालका दुई ठूला कम्युनिस्ट पार्टीबीच एकताको सम्भावना खोजीका अर्थमा लिएका छन्। चिनिया कम्युनिस्ट पार्टीले कम्युनिस्ट नेताहरूलाई एकताका बारेमा विगतदेखि नै चासो राख्दै आएको छ। गणतन्त्रपछि चीनले नेपालका पार्टीहरूसँग सहकार्य गर्न खोजे पनि भरोसायोग्य दलको खोजी गरिरहेको छ। राजतन्त्रसँग बलियो सम्बन्ध बनाएको चीनको नेपालका वाम शक्ति एक बनाउन सके त्यसैसँग सहकार्य गर्ने सोच राखेको विश्लेषकहरू बताउँछन्। त्यसैले पनि पछिल्लो समय नेपालमा सरकार बन्दा होस् या परिवर्तन हुँदा चीनको चासो निकै हुने गरेको छ। पूर्व राष्ट्रपति भण्डारी चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागले तयार गरेको कार्यतालिका अनुसारको कार्यक्रममा व्यस्त भइन्। पूर्व राष्ट्रपति हुनुभन्दा पहिले भण्डारी एमालेको उपाध्यक्ष थिइन्। अहिले एमालेकै नेता र वर्तमान सरकारका मन्त्री सहित साथमा लिएर चीन भ्रमणमा पुगेकी पूर्व राष्ट्रपति भण्डारीले नागरिकका रूपमा चीन भ्रमणमा आएको भने पनि उनी र उनको साथमा गएको टोलीलाई विशिष्ट सम्मानका साथ 10 दिनसम्म चिनिया कम्युनिस्ट पार्टीले आतिथ्य प्रदान गरे। सिप अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ जियानचो र पूर्व राष्ट्रपति भण्डारी बीचको भेटमा नेता लिउले नेपालमा राजनैतिक स्थिरताका लागि भण्डारीको नेतृत्व र वामपन्थी पार्टीहरू बीचको एकताका लागि चिनियाहरूको चाहनाका बारेमा प्रश्न पारेका थिए। नेपाल चीन कूटनीतिक सम्बन्धको 70 वर्षगाँठ मनाइरहेको बेला पूर्व राष्ट्रपति भण्डारीको चीन भ्रमणले चीन नेपालसँगको छिमेकी सम्बन्धलाई सरकार, पार्टी र विकासमा सहकार्य गर्न चाहन्छ भन्ने सन्देश दिन खोजेको छ। चिनियाहरूको विकासको आधार परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा नेपालले सम्झौता गरे पनि कार्यान्वयनमा चासो नदिएको, कार्य सम्पादनमा विलम्ब गरेकोमा चिनियाहरू असन्तुष्ट छन्। नेपालमा काम गरिरहेका चिनिया कम्पनीका अधिकारीहरूले नेपालमा विकासका क्षेत्रमा काम गर्न अप्ठ्यारो परेको प्रतिवेदन चिनिया कम्युनिस्ट पार्टीका उच्च नेता र सरकारलाई समेत दिएका छन्। पछिल्लो समय नेपालमा चिनिया लगानीको वातावरण नभएको चिनिया पक्षको बुझाइ छ। सन् 2025 नेपाल चीन बीच कूटनीतिक सम्बन्धको 70 वर्षको अवसरमा चीनले नेपालसँगको भ्रमण आदान प्रदान, नेपाली राजनीतिक दलहरूसँगको सहकार्य र विकास परियोजनामा हातेमालो गर्ने नीति अगाडि सारेको छ। वामपन्थी पार्टीलाई मात्र होइन, सबै दलको प्रतिनिधि, सरकारी कर्मचारी, नागरिक समाज, पत्रकार र अन्य विभिन्न क्षेत्रका व्यक्तिहरूलाई चीनले अध्ययन भ्रमणका क्रममा निम्तो दिँदै आएको छ।